इतिहासमै पहिलो पटक फ्लडलाइटको उज्यालोमा 10,000 भन्दा बढी दर्शकलाई साक्षी राखेर नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण भव्य तरिकाले सुरु भएको छ। सोमबार किर्तिपुर स्थित त्रिवी रंगशालामा साँझ अबेरसम्म हजारौं समर्थक क्रिकेटको प्रतिस्पर्धामा रमाइरहे। उद्घाटन खेलका लागि टिकट 3 दिन अघि नै सोल्ड आउट भए पनि खेल नसकिँदासम्म मैदान बाहिर पनि ठूलो संख्यामा दर्शकको उपस्थिति थियो। नेपाली क्रिकेटको यो महाकुम्भ मेला यही 27 मङ्सिरसम्म चल्नेछ। एनपीएल को पहिलो संस्करण सफलतापूर्वक सम्पन्न भएपछि दोस्रो सिजनलाई थप स्तरीय बनाइएको छ। पूर्वाधारका हिसाबले टियु मैदानको स्तरोन्नति गरिएको छ। एनपीएल को दोस्रो संस्करणका लागि लामो समयदेखि तयारी सुरु गरिएको थियो। विशेष गरी प्रतियोगिता स्थल किर्तिपुर रंगशालामा निर्माण तथा मर्मत सम्भारका लागि केही महिनादेखि नै कार्य प्रारम्भ गरी सरकारी तवरबाट अनुगमन गरिएको थियो। निर्धारित समयमा निर्माण सम्पन्न नभएपछि सम्बन्धित ठेकेदारले जरिवाना समेत बेहोर्नु परेको थियो। किर्तिपुर रंगशाला निर्माणका लागि सरकारले राष्ट्रिय प्राथमिकतामा राख्दै अन्तर्राष्ट्रिय स्तरको मैदानको रूपमा परिणत गरेको छ। टियु मैदानमा वर्षौंदेखि समर्थक घाँसे वा धुले मैदानमा बसेर वा रुखमा चढेर खेल हेर्ने गर्थे, तर अब त्यो अवस्था रहेन। किर्तिपुर रंगशाला पुनर्निर्माणपछि दर्शकले विभिन्न रंगीन सिटमा बसेर खेलको आनन्द लिन पाएका छन्। त्रिवी रंगशालाको प्याराफिट निर्माणमा मात्रै 44 करोड 77 लाख र फ्लडलाइटका लागि 42 करोड 19 लाख रुपैयाँ खर्च भइसकेको छ। सरकारले यस रंगशालालाई अझ विस्तार गरी ठूलो बनाउन गुरु योजना स्वीकृत गरिसकेको छ। गुरु योजना बमोजिम रंगशाला निर्माण गर्न करिब 10 अर्ब लाग्ने अनुमान छ। हाल किर्तिपुर रंगशालाको दर्शक क्षमता करिब 10,000 छ। गुरु योजना अनुसार निर्माणपछि किर्तिपुर रंगशालाको दर्शक क्षमता 25,000 बनाइने लक्ष्य राखिएको छ। बदलिँदो क्रिकेट सपनासँगै टियु रंगशालाको बदलिएको स्वरूपले अब नेपाली क्रिकेट नयाँ उचाइमा पुग्ने विश्वास राखिएको छ। एनपीएलमा गरिएको लगानीले खेलकुदमा आर्थिक स्रोतको सुनिश्चितता हुँदै गएको प्रष्ट हुन्छ, तर धेरै खुसी हुनुपर्ने ठाउँ भने देखिँदैन। खेलकुद विकासको थालनी भएको लामो कालखण्ड बितिसक्दा पनि नेपालमा यस क्षेत्रको गति भने निकै सुस्त र निरस नै देखिन्छ। 21औं शताब्दीसम्म आइपुग्दा पनि अझै नेपालमा सुविधा सम्पन्न स्तरीय रंगशाला निर्माण हुन नसकेको बताउँछन् अखिल नेपाल फुटबल संघका पूर्व अध्यक्ष गणेश थापा।
पछिल्लो चरणमा चाहिँ के भने अहिले यो भनौँ न, हामीले यो 5-7 वर्षको 10 वर्षको फेरि बिचमा हेर्ने हो भने केही पूर्वाधारहरू चाहिँ बनेको देखिन्छ होइन।
हजुर।
जस्तो त्यसमा अझै विशेष गरिकन भन्ने हो भने अब अलिक क्रिकेटको बढी पूर्वाधारमा चाहिँ के भनेदेखि चाहिँ कम्प्लिट त धेरै ठाउँमा भएको छैन, तर पूर्वाधार बनाउने क्रममा चाहिँ धेरै ठाउँमा क्रिकेटको देखिन्छ। अब त्यो तुलनामा अब फुटबलको चाहिँ के भनेदेखि चाहिँ पूर्वाधार कमै बनेको छ होइन।
हजुर।
तापनि चाहिँ विगतको अब पहिलाको धेरै बिचको ग्यापमा अब दुई तिनवटा फुटबलको 4-5वटा 5-7वटा कतिवटा फुटबलको स्टेडियमहरू पनि बनेको देखिन्छ। त्यही किसिमले अरू कभरहरू पनि केही बनेको त देखिन्छ होइन। तर के भने जति पनि फेरि पुराना पूर्वाधारहरू चाहिँ त्यो फेरि कति ठाउँमा चाहिँ त्यो मेन्टेन चाहिँ भइरहेको छैन।
हजुर।
तर अब सन्तुष्ट लिने ठाउँ चाहिँ छैन के।
हजुर।
अब यो चाहिँ जति पनि जहाँ बन्नु पर्थ्यो अहिलेको जुन किसिमको चाहिँ के भने पहिलाको विगतको तुलनामा नेपालको त्यत्रो ठुलो बजेट पनि थिएन। अहिले जति बजेट चाहिँ भएको तुलनामा चाहिँ पूर्वाधार चाहिँ बाट हामी जुन बनेको छ सन्तुष्ट हुने ठाउँ चाहिँ छैन।
नेपालको भौगोलिक अवस्था हेर्ने हो भने गर्मी र जाडो मौसममा समेत खेलकुद आयोजना गर्न सकिन्छ। यहाँको मौसम सबैलाई लोभ्याउने किसिमको छ। दक्षिण एसियासँगै अन्य राष्ट्रलाई नेपालमा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गराउन सकिने बताउँछन् एन्फाका पूर्व अध्यक्ष थापा।
एउटा चाहिँ रफ्तारमा क्रिकेट अगाडि बढिराखेको छ।
हजुर।
यदि हामीले क्रिकेटमा राम्रो पूर्वाधार बनाउन सक्यौँ भने मलाई लाग्छ एउटा अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ यहाँ म्याचहरू गराउन सक्ने, जस्तो भोलिको दिनमा चाहिँ के भनेदेखि इन्डिया, पाकिस्तान जस्तो चाहिँ देशहरूलाई लिएर आएर नेपालमा खेलाउन सक्ने अवस्था रह्यो भने पक्कै पनि त्यो चाहिँ के भने चाहे त्यो पर्यटनमा होस्, अन्तर्राष्ट्रिय क्षेत्रमा होस्, त्यसले चाहिँ नेपालमा चाहिँ राम्रै गर्छ होइन। तर समग्र मैले भन्नुपर्दाखेरि चाहिँ के भने अब जति पनि पुरानो चाहिँ के भने बनाएका संरचनाहरूलाई पनि राम्रोसँग चाहिँ रेखदेख भएको छैन। र तपाईँले भनेको जस्तो यदि चाहिँ के भने हामीहरूको अन्य खेलहरू पनि भनौँ न, अन्य खेलहरूमा पनि यदि उचित किसिमको अन्तर्राष्ट्रिय मापदण्डको पूर्वाधार बनाउन सकियो भने पक्कै पनि एउटा नेपालको चाहिँ के भने सबै पर्यटन क्षेत्रदेखि लिएर सबैलाई चाहिँ के भने यसले चाहिँ राम्रो गर्छ। मौसमको हिसाबले पनि हामीहरूका जुनसुकै मौसमलाई पनि फिट हुने ठाउँहरू हामीसँग छन् होइन।
हजुर।
त्यो दृष्टिकोणले चाहिँ के भने अब राज्यले मतलब त्यसतर्फ चाहिँ के भने जति ध्यान दिनु पनि त्यो चाहिँ अलिक कमै हो कि जस्तो लाग्छ मलाई।
दर्जनौं अन्तर्राष्ट्रिय सुविधायुक्त पूर्वाधार निर्माण गर्न सके नेपाललाई खेल आयोजक देशको रूपमा अगाडि बढाउन सकिन्छ। यसै पनि नेपालमा क्रिकेट, फुटबल, भलिबल लगायत खेलको क्रेज राम्रो छ। अन्तर्राष्ट्रिय सहभागिता र घरेलु मैदानमा प्रतियोगिता आयोजना गरेर खेलकुदको माध्यमबाट अर्थतन्त्रलाई योगदान गर्न सकिन्छ। खेलकुदले राष्ट्रको गौरव बढाउँछ। अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाले देशको गरिमा अन्तर्राष्ट्रिय स्तरमा नै फैलिन्छ। त्यसकारण खेल मार्फत देशको पहिचान थप विस्तार गर्ने हो भने सरकारले योजनाबद्ध, आधुनिक र दिगो खेल पूर्वाधारमा लगानी गर्न आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।